हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। गुड मर्निङ भन्दा गुड आफ्टरनुन भइसक्यो। आज चाहिँ भ्लग अलिकति ढिला भयो किनभने हाम्रो यात्रै ढिला गऱ्यौँ हामीले चाहिँ। हामी रेन्ज टेस्टको भिडियो बनाउनेछौँ होइन। मसँग विनय भाइ छ, मेरो भ्लग पार्टनर भन्दा नि हुन्छ ऊ चाहिँ। अनि अहिले चाहिँ हामी हाम्रो गाडीमा 53% चार्ज छ। हामी बनेपा जाँदैछौँ। बनेपा गएर आउँदाखेरि 40 किलोमिटर छ होइन। र एउटा बाटो चाहिँ अलिकति उकालो खालको छ एक ठाउँमा चाहिँ बाटो, अनि त्यो उकालोले कति खान्छ कस्तो दिन्छ भनेर एउटा रेन्ज टेस्ट टाइपको भिडियो बनाउनेछौँ। र आउँदाखेरि त थोरै लोड पनि हुनसक्छ किनभने मैले दाना अलिकति लिएर आउँदैछु। दानाहरू 53% चार्ज छ है त। अहिले चाहिँ 53% चार्जमा के कस्तो हुन्छ त। यो चाहिँ दाप्चा बजार हो, इबीमय भइसकेको छ। आज शनिबार, फेरि शनिबारमा कलरिङ हुँदै रहेछ यहाँ चाहिँ। दाप्चालाई चाहिँ नयाँ रूप नयाँ ढङ्ग दिने योजनामा हुनुहुन्छ। र हाम्रो गाडी चाहिँ सबैले हेरिदिनुहुन्छ किनभने सानो चिटिक्कको छ। अनि त्यसपछि लाएर भ्यालु फर मनी भन्दा भन्दै यसको नि प्राइस बढिसक्यो। अहिले चाहिँ 25 लाख टु 26 लाखसम्म तपाईँहरूले पाउनुहुन्छ होला। एलएलआर मोटर गैरीधारामा सम्पर्क गर्नुभयो भने तपाईँहरूले चाहिँ नि यो गाडीको डिटेल रिभ्यू डिटेल सबै पाउनुहुनेछ है। र अर्को भनेको दायाँ बायाँ हेर्दै हिँड्नु पऱ्यो हामी चाहिँ। यसरी बुढाहरू नि हिँड्छन्। ल समात त। ल अनि हामी चाहिँ अहिले बनेपा किन जाँदैछौँ भन्दाखेरि चल्ला लिन जाँदैछौँ। अनि चल्ला ल्याइसकेपछि पनौतीमा अलिकति काम पनि हुनसक्छ। पनौतीको काम चाहिँ हामी आउँदाखेरि गर्छौँ होला सायद। र 5, 6, 5:30 भइसकेको छ क्या। अहिले चाहिँ हामी ड्राइभिङ मोडमा छौँ। ड्राइभिङ मोडमा चाहिँ हामी रेन्ज मिठो पाउँछौँ र कम्पनी क्लेम अनुसार झन्डै झन्डै पाउन जान्छ है त। लगभग लगभग 1553 किलोमिटर गुडेको छ हाम्रो गाडी। अब 1553 किलोमिटर गुड्दाखेरि भन्दा भन्दा अहिले 50-60 हजारको चाहिँ तेल जोगिसकेको अवस्था छ। योपालि दाना माथिबाट बालानीसँग लिएर आउनुहुन्थ्यो नि है, थाहा भएन। अनि त्यसपछि अञ्जलीले फोन उठाइनन् है। अब कट टाइपको भिडियो बनाउने कि हामी सबै त्यही नै समेट्ने भन्ने कुरो हो। हामी चाहिँ अब नौबुद्ध पुगेपछि देखाउँछौँ होला सायद, नभए बाटोमा अलिकति ऊ छ। अहिले चाहिँ बन्द गरिदिउँ नि त। अहिले चाहिँ हामी नौबुद्ध आइपुगिसकेका छौँ। यहाँ चाहिँ आज शनिबार पनि दिन हो र यो मलमासको समयमा चाहिँ यो ठाउँमा चाहिँ अलिकति बढी भिडभाड हुन्छ र बिहान त एकदम जाम नै थियो होइन, बत्ती बाल्नै पर्ने समय भएर। अनि अर्को भनेको अब हामी यो ओह्रालो सुरु गर्दैछौँ। अहिले चाहिँ 1556 किलोमिटर गुड्यो, 3 किलोमिटर हामी गुडिसकेका छौँ होइन। 3 किलोमिटर गुड्दाखेरि हामीसँग 51% चार्ज छ होइन। उकालो थियो, अब 53%मा सुरु गरे तापनि 53% सकिने लागेको जस्तो अनुभव भएको रहेछ, एकैछिनमा सकिहाल्यो होइन। अब 1% चार्जमा हामी चाहिँ 3 किलोमिटर गुड्यौँ भनौँ न, यसमा लगभग लगभग ड्राइभिङ मोडमा चाहिँ। अब अनि त्यसपछि अब यहाँ हामी ओह्रालो जाँदैछौँ। 51% भने चाहिँ 56% 1556 किलोमिटर गुडेको छ गाडी। अब हामी तल पुग्दाखेरि कति पर्सेन्ट रिजेन हुन्छ त भन्ने कुरो हो होइन। हामी चाहिँ ड्राइभिङ मोडमा गयौँ भने चाहिँ अलिक बेसी रिजेन पाउँछौँ होला। भन्दा नि गाडी स्लो गरेर तल जाने भन्दा नि हामी स्पिडमा तल झऱ्यौँ भने चाहिँ हामीले रिजेन राम्रो पाउँछौँ। अदरवाइज भनेको नभए हामीले चाहिँ रिजेन त्यति सुटेबल टाइपको हामीले पाउँदैनौँ है। अब तल गएर हामी फेरि तपाईँहरूलाई देखाएर कतिको रिजेन पाउँछौँ के गर्छौँ त्यो तपाईँहरूलाई भनेर देखाउनेछौँ। कृपया अब तल नै गएर भिडियो देखाउँछौँ कि अलिकति गुडाको बाटो देखाउने क्या भाइ, अलिकति बाटो अगाडि यस्तो यस्तो बाटो देखाउनुपर्छ क्या, कस्तो बाटो।
यहाँ स्कुटर होइन नि त, स्कुटरमा पो छ त।
अनि सिट बेल्ट लगाएन भने चाहिँ हामीले सानो एउटा बिप चाहिँ पाउँछौँ हामीले होइन। तर स्क्रिनमा चाहिँ सिट बेल्ट लाउनुहोस् भनेर यस्तो कुनै देखाउँदैन, फुट्छ कि क्या अलि बाटो 51। अनि अब तपाईँहरूलाई अब गाडी सानो बजेट फ्रेन्डली चिटिक्कको गाडी किन्न मन छ, अब सिटी कार भनेर इन्ट्री भने सिटीमा मात्रै, म त गाउँमा चलाउने हो, के गर्ला त यसले गाउँतिर भन्ने सोच छ भने तपाईँहरूको चाहिँ अब यो मेरो भिडियोले चाहिँ तपाईँहरूको दूर गरिदिन्छ, किनभने म म्याक्सिमम् यो उकालो प्रायः जस्तो हिँडिरहनुपर्छ र हिजो अपलोड भएको भिडियो जुन छ त्यो पनि म्याक्सिमम् हिँडिरहनुपर्छ, अफरोड नै छ नि। अनि अर्को भनेको कहिलेकाहीँ हिँड्ने भनेको बेथान चोकमा मामा जाँदाखेरि हामी हिँड्नु नै पर्छ र बेथान चोकमा गएर 4जना टेस्ट गरेको पनि हामी चाँडै नै ल्याउनेछौँ। त्यो दिनमा अब कस्तो हुन्छ मौसम हेरौँ, let's see. र हामी बेथान चोक जाँदाको भिडियो पनि तपाईँहरूलाई देखाउने नै छौँ। र अनि अर्को भनेको यसको चाहिँ हाइड्रोलिक स्टेरिङ भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति यसमा के गर्नुपर्छ भने हामीले थोरै बटारे पनि धेरै बटारे जस्तो अनुभव लिन सक्छौँ। अहिले चाहिँ गाडी 9 एम्पियरको दरले चाहिँ चार्ज भइरहेको अवस्था छ र 9 एम्पियरमा हामी तल लाग्यौँ भने चाहिँ 1 आवरमा 15% चार्ज हुन्छ है। 32 एम्पियर तपाईँको घरमा छ, 15 एम्पियर यसले लिन्छ भने चाहिँ चाँडै यसले चाहिँ चार्ज चाँडै लिन्छ जस्तो लाग्छ। 6 एम्पियर 16 एम्पियरमा पनि 6 एम्पियरको दरले मात्र चार्ज लिँदा पनि एक घन्टामा 5%, जे होस् एक घन्टामा 5 मिनटमा 1% चार्ज हुँदो रहेछ भने चाहिँ 12% चाहिँ यसले हामीले 12% एक घन्टामा चार्ज गरेको त्यो अनुभव पनि भयो। र सस्पेन्सन वाइज र गाडी यसो हामी भित्र बसिसकेपछि सानो गाडी चढेको जस्तो लाग्दैन। अब बिस्तारै म यसमा तपाईँहरूको सिट कभर चेन्ज गरेको पनि ल्याउनेछु। अनि त्यसपछि अर्को भनेको सिट कभर पनि एउटा लेदरी सिट हाल्नेछु र आज चाहिँ पछाडि भारी हुनेछ जस्तो लाग्छ। सिट घोप्ट्याएर चल्ला अनि दाना राख्नेछौँ होइन। हर्न चाहिँ बजाउनु पर्ने हो, बजाउनु त हामीले हर्न गाडी अनुसारको हर्न चाहिँ छैन कि, फेरि हर्न अलिकति लाउडली छ, त्यो फिल गर्न सक्छौँ।
मिल्छ
र हामीले जुन बडी रोल हुन्छ नि त्यो चाहिँ हामीले यसमा पाउँदैनौँ है, किनभने सिटी कार भए तापनि हामीले त्यो चाहिँ पाउँदैनौँ। 51% नै चार्ज छ र बाटो 2 किलोमिटर हामी गुडिसकेका छौँ। अनि 2 किलोमिटर गुड्दा ओह्रालो गुड्दाखेरि पनि हामीले 1% पनि रिजन पाएनौँ, किनभने अघि पछि भन्दा मैले स्पिडमै डाउन हानिदिइरहेको छु, किनभने रिजन राम्रो होस् भनेर। बट 52% भयो है, 1% रिजन भयो है, 52% रिजन भयो। हामी 1500, यो चाहिँ 2 किलोमिटरको उकालो छ क्या, यो लगभग लगभग 2.5 किलोमिटरको उकालो छ यहाँदेखि माथिसम्म। यो उकालो चाहिँ नर्मल्ली हामी चाहिँ जहिले पनि हिँड्नुपर्छ। यसमा चाहिँ चार्ज ड्राइभिङ मोडमा गयो भने 5% खायो यसमा, स्पोर्ट मोडमा यसबाट उक्लिने हो भने चाहिँ अलि ऊ भयो,
के चार्ज बढ्छ क्या हो अङ्कल?
चार्ज बढ्यो, 1% बढ्यो, 52% भयो।
बढ्छ?
हामीले धेरै चाहिँ एक्सपेक्टेसन गर्न मिलेन है। यदि हामीले त्यहाँ 50-60को स्पिड हान्यो भने चाहिँ धेरै नै बढाउन सक्थ्यौँ होला सायद भन्ने आशा हो।
ए यसलाई त धुवा चाहिँ खतरा खाने रहेछ।
अब यो गाडीलाई हामीले ओभरट्याक गर्छौँ र यसको इनिसियल पावर लाइक वाइज कस्तो छ त भन्ने कुरो हो। यसलाई अहिले यहाँ ओभरट्याक गर्दैनौँ, ब्रान्ड न्यू छ।
ब्रान्ड हो।
हामी ड्राइभिङ मोडमै उकालो उक्लिन्छौँ होइन, ड्राइभिङ मोडमा उकालो उक्लिँदाको अनुभव let's see है।
एकछिन बसौँ। हो
ड्राइभिङ मोडमा तान्दैन कि भन्ने कुरो हुन्छ, तान्छ कि तान्दैन। अब हामी त अहिले दुईजना छौँ।
ल, कस्तो ठाउँमा रोकेर जाँदैछ।
हजुर गोपाल दाई, म त यहाँ पनौती जाँदैछु। नामी बक्स आयो अनि भन्नु त। हजुर साफ एउटा ल म त्यो बुझेर ल्याइदिउँला नि अहिले ल। यहाँ साफ त छैन, डडुवाको मात्रै छ। हिजो एक प्याकेट डडुवाको पठाइदिए पठाउनु त उसलाई, साफ पनि ल्याइदिन्छु नि, मेनको चाहिँ मिस्टेक हुन्छ, राम्रो हुन्छ नि। हुन्छ हुन्छ, अहिले म ल्याइदिन्छु। पनौती साफ छैन, डडुवाको मात्रै छ, हालिदिनु न डडुवाको नभए। ए अञ्जली छ, ए ल अञ्जलीलाई भनेर। ल यो उकालोमा चाहिँ 51% आइसक्यो। यो फोनमा चाहिँ हामी लाग्नु भएन, किनभने फोन गर्दाखेरि हामी हर्न बजाउन बिर्सिन्छौँ, घुम्तीमा धेरै कुराहरू चाहिँ फोन नउठाउनु होला है। अहिले त एकदम सेन्सिटिभ, अझ मेरो त ब्लुटुथ कनेक्ट भइदियो भए यहीँबाट उठाउन नि मिल्थ्यो, कसको फोन आयो त्यो हेर्न नि मिल्थ्यो होइन। सानो गाडी त्यो त अब सानो मोबाइल बोकेर त्यो ब्लुटुथको अप्सन छैन यसमा। र यही नै हो। अब बाँकी भिडियो चाहिँ हामी जाँदा जाँदा देखाउने नै छौँ। कृपया इन्जोय the ride भन्न चाहन्छु है।
अब नामी बक्स पनि देखाएको छौँ हामीले। अब यसमा चाहिँ हामीले अलिकति 10 लाख 11 लाख 12 लाख थप्ने भने बक्स किन्न पनि मिल्छ है। म भन्छु, किन भन्छु भने हामीलाई एउटा डेस्टिनेसन पोइन्टमा जानु छ होइन। अब हामीसँग म चाहिँ के भन्छु भने बरु थोरै मूल्यको गाडी चढ्ने, हामीले त्यसले नै त्यहाँ पुर्याइहाल्छ। यसको नि त्यही नै हो। त्यसबाट हामी फर्किँदाखेरि उनी त्यही नै हो। हामी लग्जरी गाडी चढे पनि ओहो भन्ने हुँदैन, पैसा मात्र गयो नि त। त्यसलाई चाहिँ अन्त लगानी गर्न सक्यो भने राम्रो बेस्ट हुनसक्छ नि त भन्ने हिसाब हो मेरो चाहिँ। र आज चाहिँ म ड्राइभिङ मोडमा मात्र कति रेन्ज पाउँछु त भनेर हिसाब गर्छु जाँदाखेरि चाहिँ। अनि आउँदाखेरि चाहिँ के हुन्छ अब लेट चाहिँ, अनि तपाईँहरूलाई देखाउने नै छु आउँदाखेरिको। यहाँ चाहिँ बाटो बन्दैछ अलिकति, अनि त्यसो पछाडि अर्को गाडी आएको हो। ल अब हामी गीत सुन्दै जान्छौँ।
पछाडि
भ्लग चाहिँ बन्द गरिदिउँ, 51%मा छौँ। छिटो चढ्ने। अहिले चाहिँ हामी भाइरल रोड आइपुगिसकेका छौँ र 51% चार्जमा छौँ हामी भने चाहिँ 1561 किलोमिटर गुडिसकेका छौँ। हामीले यात्रा 1556मा तय गरेको कि 53मा,
53।
1553मै हो त होइन,
यो चार्ज चाहिँ 53मा भने।
53% चार्जमा गरेका थियौँ भने अब 50%मा आयौँ हामी चाहिँ। उकालो छ, ड्राइभिङ मोडमा छौँ हामी। 30 to 40 लगभग लगभग 30 to 45को स्पिडमा आउँदाखेरि ड्राइभिङ मोडमा पनि राम्रो रेन्ज पाउँछौँ भनेर। यो रेन्ज टेस्ट भनेको चाहिँ कस्तो भने कम कुदाएर भनौँ न, कम कुदाएर छ, किनभने यो ओह्रालो ओह्रालो बाटो, उकालो उकालो बाटोहरू सबै छन्, सबै समेटिएका छन् यो बाटोमा चाहिँ। अनि त्यसपछि आएर के कस्तो छ भनेर बुझ्न नै पाइयो होइन। 30 to 40को स्पिडमा चाहिँ हामीले रेन्ज मिठो पाउँछौँ। र अब हामी आउँदाखेरि चाहिँ स्पोर्ट मोडमै आउँछौँ होला, लोड पनि हुन्छ होला होइन। जाँदाको एउटा र आउँदाको एउटा भ्लग बनाइदिउँ भने राम्रो हुन्थ्यो। 46मा गइहाल्यो होइन, 50% चार्ज छ टाटा नेक्सन। अनि यसो अब मैले भनेको कुरो अघि कन्टिन्यू गरेँ कि गरिनँ, यदि हामीलाई त्यही हो लग्जरी फिल पनि छ यसमा। हामीलाई त्यस्तो त्यस्तो वाइल्ड पाराको छ नि हाम्रो ड्यासबोर्डहरू छैन होइन। ड्यासबोर्डले लग्जरी फिल गर्ने होइन, यही हो। Dash camera, dash feel, dash के अरे ड्यास अब के हो ऊ पनि आउँदो रहेछ कि क्या हो।
फक्स स्पोर्ट।
1562 किलोमिटर भयो होइन। 1562 भनेको चाहिँ अब यस्तो छ हाम्रो चाहिँ यो शङ्खुखेती भयो, डाल्टार भन्छ यतापट्टि चाहिँ होइन, सुनथान। अहिले चाहिँ हामी सुनथान निस्किँदैछौँ र बाटो पनि अनुपम छ। यता त पिच भइहाल्यो र मेरो ठाउँ त अझ गाउँवाला नै भइहाल्यो होइन। फिल चाहिँ हामीले राम्रो फिल गर्न पाउँछौँ यसमा। यो गाडीमा पावर पनि राम्रो फिल छ। अहिले ड्राइभिङ मोडमै पावर त्यति थिचेको छैन कि गाडी। यो 75 लाखको गाडी चाहिँ गाडी नै हो हुन त होइन, तर के गर्नु, 50 लाख फिक्स डिपोजिट गरेर अब ब्याज राम्रो आउँथ्यो, मजाले खाना ओर्नु सबै पुग्थ्यो नि केटोलाई। 25 लाखको गाडी किनेर भन्ने इच्छा होइन, आफ्नो आफ्नो रहर हो। अब मलाई पनि त अनि सुरुमा हेर्दा त यो बिडब्लु त नकिन्ने कस्तो सानो गाडी भने जस्तो लाग्थ्यो ब्रह्मी हेर्दाखेरि होइन। अन्तिममा यही बिडब्लु नै किन्नु पऱ्यो आफ्नो बजेट अनुसार होइन। बजेट अनुसारै गर्ने त हो नि सबै मान्छेले, बजेट अनुसारको दिने हो अनि आफूले हैसियत अनुसारकै काम गर्ने हो नि त। दुःखले किनेको गाडी हो नि त यो पनि, मैले आफ्नै दुःखले अर्जेको, पाइ पाइ पसिना बगाएर किनेको। र यही गाडीबाट चाहिँ नि महिनाको 20-22 हजार चाहिँ नि किस्ता तिर्ने कमाउँछु भनेर हिँडेको मान्छे हो म पनि। क्यामेरा नछेको। ल यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ बाटो, अप्ठ्यारो फिल हुन्छ। जे होस् सकहरू कस्तो लाग्यो भने तिमी सिट बेल्ट लाऊ,
मैले किन लगाउनु म चाहिँ
सेफ्टी पनि छ नि त। सानो गाडी भयो भने सेफ्टी दुईवटा एयर ब्याग छ, क्याल्सियम चाहिँ ढलै ढलै भयो। यसलाई सुताइदेऊ ल, पोखिँदैन होला। अब यसमा मैले सिट कभर चेन्ज गर्नु छ, म्याट्रेसहरू नयाँ खालको हाल्नु छ। 49%मा आयौँ है हामी।
चार्ज बढ्दैन।
अब यस्तो ओह्रालो कन्टिन्यू ओह्रालो गुड्दा पो बढ्छ होला, यसमा चाहिँ बढ्दैन। अब भयो होला ड्राइभिङ मोडमा यही नै भयो होइन। लगभग लगभग ड्राइभिङ मोडमा चलाउने हो भने हामीले कम्पनी क्लेम 200 किलोमिटर 260 किलोमिटर छ भने 240-50 चाहिँ हामीले पाउँछौँ भन्ने भयो। तर यति बिस्तारै हिँडेर काम छैन। अब स्पोर्ट मोड ट्याक्क हालिदिउँ, स्पोर्ट मोडमा छौँ है हामी।
ल
स्पोर्ट मोडमा चाहिँ फेरि Nice meet you पारा, नाइस टु मिट you पारामा जान्छ होइन?
यो मजा आउने त।
गाडी चाहिँ अब स्पोर्ट मोडमा पनि टेस्ट हुँदैछ है। नाइस फिल छ यहाँ। अब अलिकति जोल्टिङ छ, नो फिल के। अनि 50को 50 ओभर प्लसमा कुदाउन पाइयो नि त। अनि कता बुवा? फोन गरे त मलाई झन् पछि उठाउनु भएन। गरेको थियो नि। अब त्यहाँ सामान किन्ने छ, दानाहरू। ल स्पोर्ट मोडमा चाहिँ हामीले नाइस टु मिट you पारामा फिलनेस पाउँछौँ होइन गाडीको। बाले गाडी कुदायो भन्ने कुरो चाहिँ थाहा पाउनुभयो कि क्या हो? त्यसरी कुदाउनु त गरेको छैन, टेस्टको लागि मात्रै कुदाउँदैछु। र रिजन पनि आँखै पाराले पाउँछौँ हामी चाहिँ होइन, रिजन अलिक कम पाउँछौँ हामी स्पोर्ट मोडमा चाहिँ। र अर्को स्पोर्ट मोडमा हालिसकेपछि के फिल हुन्छ भने अर्को अब त्यो हाम्रो डङडङ्ग लगाएर ब्रेक हान्ने जस्तो फिल हुँदैन कि, एउटै स्पिडमा ट्याक्क कन्टिन्यू घुर्छ है। त्यही भएर स्पोर्ट हाइवेमा गुड्दै हुनुहुन्छ, तपाईँको पछाडि गाडीहरू छन् भने चाहिँ स्पोर्ट मोडमै हिँड्नु होला। अब साधारण बाटोमा बिस्तारै हिँड्नुहुन्छ भने तपाईँहरू ड्राइभिङ मोडमा हिँड्नु होला है यो गाडीमा चाहिँ। र यो गाडी चाहिँ अब असार मसान्तबाट सुरु हुन्छ तपाईँहरूलाई डेलिभरी लिनलाई। र तपाईँहरूलाई चाहिन्छ भने LLR motor गैरीधारामा सम्पर्क गरेर चाहिँ बुकिङ गर्दै गर्नु होला, बुकिङ एमाउन्ट छोडिदिएर है। र त्यहाँ मेरो नाम लिनुहोस् न, अलिकति तपाईँहरूलाई एसेसरिज पनि उपलब्ध गराइदिन्छु नि म। त्यो प्रकाशको भिडियो हेरेर आएको भनेर तपाईँहरूले चाहिँ भन्नुभयो भने केही हदसम्म तपाईँहरूलाई पनि गिफ्टहरू एसेसरिजहरू उपलब्ध गराइदिन्छौँ है। र त्यो पनि म कम्पनीमा कुरो राख्नुला नि। अब म सिट कभरको लागि एक दिन कुलेश्वर जान्छु फुर्सदको समय मिलाएर, अथवा सर्भिसिङ गर्ने टाइममा जाउँ कि भन्ने हिसाब हो। सर्भिसिङ टाइमसम्म छोरीले फोहोर पारिदिइसक्छ कि जस्तो लाग्छ है।
यसको पैसा आउँछ त नि।
ल स्पोर्ट मोडमा भए तापनि 49%मै छौँ हामी है। लगभग लगभग 1 किलोमिटर त गुडायौँ होइन, तर त्यस्तो स्याड पारामा चाहिँ रेन्ज घटेको छैन स्पोर्ट मोडमा पनि। अनि अब आज चाहिँ गाडी चार्ज गर्नुपर्छ, लक्कै निकै दिन भयो घरमा चार्ज नगरेको। 85% गरेको थिएँ मैले, त्यसपछि भकुन्डे गएँ। भकुन्डे गएर आउँदा आउँदा चाहिँ अहिले स्पोर्ट मोडमा गुड्दैछु। अब बाँकी भिडियो हामी पनौती आसपास पुगेपछि देखाउनेछौँ हाइवेमा। र पनौती टु बनेपा पुग्दा कति पर्सेन्ट हामीलाई लाग्यो भन्ने कुरो हो तपाईँहरूलाई देखाउन चाहेको। अनकटको भिडियो दिउँ, कति पर्सेन्ट छ गोप्रोमा चार्ज?
गोप्रोमा चार्ज 54 छ।
अब यस्तो जोल्टिङ छ यहाँनिर चाहिँ, इजी नै छ हामीलाई, त्यस्तो छोला भन्ने जस्तो फिल हुँदैन। अब बुवालाई नै औषधि ल्याइदिन्छु भनेको थिएँ नि मैले, भन्न त नाइस पारामा छ है। अनि त्यसपछि चेलीबेटीहरू घुम्टीमा बसिदिनु चाहिँ नहुने हो, त्यसरी टिफरले देख्दैन। 48% भयो, 48% भयो है। 2 किलोमिटर गयो 1%मा स्पोर्ट मोडमा पनि। अहिले नै स्पोर्ट मोडमै छ। स्पोर्ट मोडमा चाहिँ के हुन्छ भने यसरी हामीले एक्सिलेटर छोड्यौँ नि, एउटै स्पिडमा टक्क कुद्छ क्या गाडी। अनि हामीले ड्राइभिङ मोड गर्ने हो भने चाहिँ रिजेनरेटिभ ब्रेकिङ सिस्टम हुन्छ, त्यो ठाडो ओह्रालो छ भने चाहिँ हामीले त्यो गर्न सक्छौँ, किनभने मोटरले नै ब्रेक हानिरहेको हुन्छ नि त इन्जिन गाडीको जस्तो, त्यो गर्न सक्छौँ। मैले चाहिँ यो काजी सफारी
गाडी किन्न आँटे हामीले।
यो काजी सफारीको जस्तै जत्रै साइजको छ होला भनेर अनुभव ल्याएको थिएँ होइन। पनौतीमा हो, जाममा छौँ हामी चाहिँ अहिले। जाममा भए तापनि स्पोर्ट मोडमा हिँड्नु होला यस्तो जाममा चाहिँ भन्न चाहन्छु, किनभने गाडीले ठ्याक्क ब्रेक हान्दैन, पछाडिको गाडीलाई थाहा नै हुँदैन नि त, आफूले हान्नु पऱ्यो ब्रेक होइन। अब ड्राइभिङ मोडमा गइदियो भने चाहिँ ठ्याक्क गाडीले नै ब्रेक हानिदिन्छ कि। अनि अर्को कुरो मैले के पत्ता लगाएँ भने यहाँ यसरी हामी गुड्दैछौँ, हामीलाई चाहिँ यो गाडीमा ड्राइभिङ मोडमा हाल्नु पऱ्यो भने चाहिँ यता डाँडो नै ड्राइभिङ हुँदो रहेछ है, न्युट्रलमा गइरहनु पर्दैन रहेछ। अस्ति चाहिँ मैले न्युट्रलमा लगाए जस्तो गरेको थिएँ है। त्यही नै हो, स्पोर्ट मोडमै जाउँ हामी।
ओइमा कस्तो चाहिँ यो गाडी के तातले होला, तर तातिरहेछ।
होइन होला।
यहाँ हेर्नु न, पहिला तातिरहेको थियो।
पनौती बस पार्क आइपुगिसक्यौँ हामी चाहिँ।
हामी बनेपा जाने हो?
पहिला बनेपा गएर आउँछौँ। 1665 किलोमिटर गुडिसक्यो गाडी चाहिँ होइन। गाडी 1665, 1565 किलोमिटर भनौँ न, 1600 नै होइन। अब टिफरको पछि छौँ हामी। टिफरको पछि हिँड्दाखेरि चाहिँ राम्रो राम्रो पर्छ। ड्राइभिङ मोडमा हालिसकेको छु है मैले चाहिँ। अब बाटो हेरेर
तिन धार झर्ना गएको।
बाटो हेरेर ओभरटेक गर्नुपर्ने हुन्छ।
यो बसलाई हाने।
स्पोर्ट मोडमा दिनुपर्छ है त्यस्तोमा चाहिँ। हामीले टिफरले धुलो उडायो नि हाम्रो गाडी।
गाडीले नतानिरहेछ अब उनीहरू। यस्तोतिर पनि त हानिदिनु तपाईँ अनि।
र अब हामी इभी चढिसकेपछि एउटा कुरो के छ भन्दाखेरि हामीले चाहिँ त्यो पेट्रोल गाडी जस्तो दबाएर चाहिँ त्यसलाई चलाउनुहुन्न होइन। त्यसरी हामीले रेन्ज कति पाउने भन्ने कुरो चाहिँ आफ्नै हातमा पर्ने खुट्टा है, आफ्नै खुट्टामा पर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि हामीले यस गाडीमा रेन्ज कति पाउँछौँ त भन्दाखेरि होइन, तपाईँले अब 250 नि पाउन सक्नुहुन्छ, अब मैले 150 नि पाउन सक्छु, 100 नि पाउन सक्छु नि त। कुदाइ कस्तो छ भन्ने कुरो हो नि त। अब राम्रै नर्मल स्पिडमा हामी कुद्ने हो भने चाहिँ रेन्ज कम्पनी क्लेम अनुसारै हामी डब्लुएलपिटीमा कन्भर्ट गरेर पाउन सक्छौँ है। होइन भने यो गाडीमा स्कुटरमा रेन्ज यति उति भन्ने कुरो चाहिँ थाहा हुँदैन, तर तपाईँ कस्तो बाटोमा कुदाउँदै हुनुहुन्छ भन्ने कुरा हो। अब चाहिँ म पाहाडमा कुदाउँदैछु होइन, पाहाडको बाटो उकालो ओह्रालोसम्म होइन, त्यस्तो भइरहन्छ आइरहन्छ। अनि यस्तो बाटोमा कुदाउँदाखेरि चाहिँ कस्तो छ के छ भन्ने कुरो रेन्ज आफैले कति रेन्ज पाउने भन्ने कुरो हो। अब तल यो होन्डाको गाडीलाई हामीले टप्नु परेको छ नि त। अब हामीले यसमा हाई स्पिड लिन्छौँ, अब यसलाई टप्नु छैन भने हामी स्लोमा हिँड्छौँ। त्यसो चाहिँ गर्नुहुन्न क्या यो पेट्रोल उसमा चाहिँ हामीले, त्यो भएर रेन्ज चाहिँ कम पाउँछौँ है। फेरि हजुर भन्दा हामी चाहिँ अहिले ड्राइभिङ मोडमा हालिसकेका छौँ मैले चाहिँ अलिकति, किनभने तपाईँहरूलाई एउटा देखाउनलाई। जस्तो कि हामी 40 स्पिड गयौँ र एक्सिलेटर छोडिदियौँ भने चाहिँ आफै ब्रेक हानेर यसले चाहिँ स्लो गरिदिन्छ कि, त्यही भएर चाहिँ पछाडिको गाडीले हान्न सक्छ हाइवेमा। हामीले चाहिँ हाइवेमा जहिले पनि स्पोर्ट मोडमा हिँड्यौँ भने त्यही एकनासले स्पिड हान्छ, रिजनिङको ब्रेक हान्दैन है। त्यो चाहिँ गर्नु भने धेरै नै राम्रो। अहिले चाहिँ स्पोर्ट मोडमा हालिसकेका छु र 47% चार्जमा आइसकेका छौँ हामी चाहिँ।
खोइ एक्सिलेटर छ।
नर्मल यही भने यही हो हामीले पाउने यो काठमाडौँ यसमा रेन्ज यही अनुसारले पाउँछ हामीले चाहिँ। जस्तै कि अब 47 भने चाहिँ 3%ले 6% हामीले खपत गऱ्यौँ होइन, 5.5% भनौँ न, हान्छ कि के हान्दैन है। अनि सिटीमा भए त गजब पाउँछौँ नि हामीले यार रेन्ज। हजुर रमेश, हामी चाहिँ खड्पु आइसकेका छौँ, 47% चार्जमा छौँ हामी चाहिँ। भने अब हामीले त्यति साह्रो गाडी नै कुदाएको छैनौँ, किनभने यो कुदाउने गाडी होइन होइन, म्याक्सिमम् स्पिड 100 हुन्छ, तर कुदाउन सके कन्ट्रोल गर्न सकेन त जति कुदा नै हुन्छ हुन त होइन। तर अहिलेको अवस्थामा चाहिँ मैले गाडी नकुदाइकन हिँडेको छु है त। 1569 किलोमिटर गऱ्यौँ हामी, 1556मा कि कतिमा सुरु गरेका थियौँ भने 46%मा आयौँ। हामीले स्पोर्ट मोडमा छ गाडी अहिले हाम्रो। स्पोर्ट मोड भन्ने बित्तिकै गाडी अलिकति कुद्छ पनि र अनि रेन्ज पनि कम दिन्छ होइन।
जसले गर्दाखेरि रिजन पनि कम हुन्छ, रेन्ज पनि कम दिन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई ठिक छ घरमा चार्ज गर्ने अनि हिँड्ने हो होइन भनेको आएर पनि म्याक्सिमम् पाउने रेन्ज चाहिँ अब हामीले WLPT range भनौँ न, यसलाई चाहिँ जुन हामीले टेस्ट गरिरहेको छ त्यो रेन्ज चाहिँ हामीले त्यति चाहिँ पाउँछौँ होला है भनेर म हिसाब गरेर देखाइदिन्छु अन्तिममा, भिडियोको अन्त्यमा। र फर्किँदाखेरि चाहिँ हाम्रो लोड हुन्छ। र गाडी टेस्ट हुने बेलामा चाहिँ सिङ्गलमा चाहिँ टेस्ट हुन्छ, त्यो पनि बेरिङ टाइपमा टेस्ट भएको हुन्छ त्यो रेन्ज जुन हामीले निकाल्दाखेरि चाहिँ। र त्यसमा 50को त्यति राखेर स्पिड लिमिट राखेर टेस्ट भइरहेको हुन्छ। र हामीले चाहिँ भनेको भन्दा बेसी रेन्ज पाउँदैनौँ, हामीले चाहिँ त्यसबाट 10 to 20% चाहिँ हामीले डिडक्ट गर्दै हुन्छ उहाँ भनेअनुसारको। अझ गाउँघरतिर चलाउँछौँ भने चाहिँ 100% नै घटाइदिए हुन्छ है।
इनड्राइभ।
अब बिएडब्लु गाडी हेर्दाखेरि मान्छेले बाइक चलाउँदैन कि, समस्या त्यहाँनिर थियो होइन, समस्या त्यहाँनिर भयो विनय बाबा। र हामी धनेश्वर आइपुगिसकेका छौँ। धनेश्वर पनि कटिसकेको अवस्था छ। 46% चार्जमा छौँ हामी चाहिँ होइन। अनि 46% चार्जमा हुँदाखेरि स्पोर्ट मोडमै हुँदाखेरि हामीले फिल गर्न सक्ने भनेको चाहिँ रेन्ज एभरेजमा त्यही नै हो, त्योभन्दा बेसी यही नै हो WLPT range है। अब चाहिँ म ड्राइभिङ मोडमै हालिदिन्छु, अनि मैले ड्राइभिङ मोडमा होइन
स्पोर्टमा छ।
स्पोर्टमै चलाउँ। यहाँ अलि एकदम अप्ठ्यारो छ क्या, यो बाटो चाहिँ छुन्छ कि भनेर जस्तो फिल दिन्छ है, तर अगाडिको चाहिँ रबरले छोए मात्र हो, पछाडि अरूले छुने ओर्ने चाहिँ हुँदैन है। त्यस्तो छोएन है, छुँदैन पनि, डराउनु हुँदैन भन्थे भाइले। हामी डरायौँ भने चाहिँ अलिकति गाह्रै पर्छ। टाटा पञ्च हो नि त, टाटा न साटा, इन्डियनभन्दा नेपाली ठिक छ, चाइनिज ठिक छ हौ गाडी त।
नेपालमा 5वटा सुपर कार आउँदैछ अरे नि त अब त्यो
अनि एउटा चाहिँ म किन्नु कि के?
होइन के 5वटा के अब सुपर कार सुप्रा आयो भन्दा कहाँ चलाउँछ त यो नेपालमा सुप्रा गाडी? कहाँ
कता चलाउँछ ल चलाउनु चाहिँ। हामी चाहिँ गोदाम चोक आइसकेका छौँ।
ड्रिफ्ट कार।
अब यहाँ चाहिँ हामीले 20-22को स्पिडमा कुदाउनु पर्ने हुन्छ होइन। ओभरअल रेन्जको हिसाब गर्ने हो भने पाउने यही नै हो। अब चाहिँ टु विलर्समा पनि इभी नै रोज्नुपर्ने समय आइसकेको छ, धेरै धेरै एडभान्सेसहरू आइसकेको छ होइन। र फोर विलरमा त अब आफ्नो बजेट अनुसारको तपाईँहरूले लिन सक्नुहुन्छ, कस्तो खालको लिने के लिने भनेर त्यो लिन सक्नुहुन्छ। र के आज बिदा भएर हो कि दुवैतिर ऊ भएको
बनेपा त आज खाली छ त, खाली छ।
यहाँ
अब
अफ गर्दै हामी त्यहाँ पुल बजार गएर आएर उयो चाहिँ महँगो पर्छ अहिले चल्ला भन्नु ल। ओ डङ्क भन्ने एउटा लानु न अहिले। हजुर ल, कीटनाशक मात्र त्यो ठुलो नपठाउनु, 3 बोट चरे जम्मा। अनि डङ्क पठायो न, डङ्क भन्ने एउटा। ल हामी चाहिँ यता बाटो छ अहिले। हामी चाहिँ यो पुल बजारको बाटो छ, यो चाहिँ एकदम नाजुकै छ है, जिन्दगीमा बन्दैन, जिन्दगीमा बनाउन पनि कोसिस भएन यसलाई चाहिँ होइन। अब यस्तो बाटोमा पनि हामीले ग्राउन्ड क्लियरेन्सको इस्यु चाहिँ मान्नु पर्दैन। तर पछाडिपट्टि हाम्रो एउटा के छ भन्दाखेरि जयघन्टी पछाडिपट्टि चाहिँ एउटा हाम्रो मोटरको चाहिँ अलिकति मिस्टेक भएको छ, जसले गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने कुरो हो। अब यस्तो छ बाटो, बनाउने कहिले, गर्ने कहिले, के गर्ने, कसो गर्ने, सुतेरै बसेको छ कि के छ, हिलोमा जनता हिँड्नलाई गाह्रो छ। एउटा मान्छे पुल बजार हिँडेर आउने हो भने बाटो छैन, कहिलेको बन्छ त। तर यहाँ अनि ठिक्क मान्छे गुड्ने बेला चाहिँ खस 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 गरेर डोजर चाहिँ ल्याउने चलन रहेछ। त्यति एउटा चाहिँ मलाई मन पर्यो है। अरू भने यस्तै हो। यो मान्छे के गर्दैछ, गर्दै चाहिँ के छ,
घामले छेक्यो कि गोप्रो राम्रोसित रोडै।
र रोड देखिरहेको छैन होला, घामले छेक्यो केही छैन। तर यस्तो बाटोमा पनि सुइटेबल छ भनेर देखाउन खोजेको हो। नेपालको बाटो कहिले डाँडा कहिले पाखा त भइहाल्छ नै होइन। त्यस्तो बाटोमा नि यो सुइटेबल छ भनेर देखाउन खोज्नु नै।
पानी चाहिँ यहाँ कहाँबाट आउँदैछ?
छोयो है, छोयो छोयो है, छोयो। गाडीहरू छन् पछाडि, एउटा हुन्डाई सेन्ट्रो छ, छोको हो कि के। अब के गर्ने यस्तो खास कहिले बन्छ कहिले बन्छ यो बाटो। यसको छुट्टै छ चाल, बाटो कता हो सहिलो। अब यस्तो अप्ठ्यारो छ यहाँ, अब जोल्टिङमा पऱ्यो भने पुल बजार जान त धौधौनै पर्ने खालको बाटो रहेछ हामीलाई चाहिँ। यहाँ हामी चाहिँ भित्र लाग्छौँ।
आफै उफ्रिँदैछ त त्यो के।
के कुरा यो स्टेरिङले उ गरेर हामी चाहिँ स्पोर्ट मोडमै आएको रहेछौँ त्यहाँ चाहिँ है। केही छैन, स्पोर्ट मोड भए तापनि हामी चाहिँ ड्राइभिङ मोडमा हालेँ। बनेपा नगरपालिका छौँ हामी चाहिँ। अब यतापट्टि जानुपर्ने हुन्छ हामी चाहिँ है,
तर यो फाइदै हो नि अन्त आफूले हातले गर्नु भने।
आफै हुन्छ। हामी चाहिँ 1572 भनेपछि 1573 20 किलोमिटर गुड्यौँ, 45% चार्जमा आयौँ है। स्पोर्ट मोड कुदाइ सबै तपाईँहरूले त देखिहाल्नुभयो होला कसरी कुदायौँ। 20 किलोमिटर कुदाउँदाखेरि लगभग लगभग 8% खर्च भयो भनेपछि अनुमान हानौँ त कति भयो। छुन्छ कि होइन? छैन, छुन्छ कि भन्ने चाहिँ डर चाहिँ हुन्छ मनमा, तर छुँदैन।
हराउँछ लास्ट ठुलो के। ल।
त्यो छोयो है, त्यो छोयो होइन,
अँ। छैन।
छैन, छुँदैन रहेछ। यसो 190 mm ग्राउन्ड क्लियरेन्स हुन्छ, अलिकति साइड साइडमा चाहिँ अलिकति लो छ कि जोगाउनु पर्ने कारणले चाहिँ हो, र अरू त हामीले नजोगाए नै हुन्छ। हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ, यहाँ 45% चार्जमा छौँ, 1573 किलोमिटर गऱ्यौँ है त। अब हामी चाहिँ यहीँनिर सुसुक्क त्यो हाम्रो चल्ला भयो।
हाम्रो यो थियो।
ल अब 45% चार्जमा भनिसकेपछि हामी चाहिँ अब भ्लगको अन्त्य अन्त्यमा आएछौँ। जाँदाखेरिको भ्लग त नहोला जस्तो छ सायद होइन। अनि 53% थियो होइन, 45 माइनस 53 गर्दाखेरि 8% भयो। अनि 20 डिभाइड बाई 8 भन्दाखेरि 2.5 किलोमिटर गुण्यौँ के। 2.5 किलोमिटर भनेपछि इन्टु 100 गर्दाखेरि यस्तै बाटो हो भने हामीले चाहिँ 250 रेन्ज पाउने रहेछौँ है त। 250 किलोमिटरको रेन्ज पाउँदो रहेछौँ। र प्रायः जस्तो यो बाटोहरू हाम्रो यस्तो नै हो, समथरमा भन्ने चाहिँ रेन्ज राम्रै हो। यही स्पिडमा यसरी हिँड्ने हो भने चाहिँ हामीले त्यति चाहिँ पाउँछौँ भन्ने कुरो अनुमान भयो है त। अब हामी जाँदाखेरि
ल के गर्छ?
न्युट्रलमा हाल्न बिर्सेछ, यस्तो चाहिँ नझुक्यौँ है साथीहरू, झुक्किनु भएन। हामीले चाहिँ स्टार्ट पुस बटन बन्द गरेर अगाडि झर्नुपर्ने हुन्छ। ल, thank you very much for this watching this video. 250 kilometre चाहिँ हामीले पाउने रहेछौँ 100%मा भन्ने हामीले अनुमान गऱ्यौँ है त। अहिले चाहिँ 8%मा 20 किलोमिटर गुड्यौँ। यो कुदाउने बाटोमा मान्छेमा भर पर्ने चिज हो नि त। ल, let's see.